कुनै यो हाम्रो नेपालमा चाहिँ कुकुरहरूको कुकुर पूजा नै गर्ने होइन। कुकुर भनेको देखा नपर्छ कि सरकारले त्यो गरोस् कि त हामीले पनि देख्नु नपर्छ नि, हामी माया गर्ने मान्छे नदेख्छ हामीलाई माया पनि लाग्दैन नि त। त्यो गरोस् कि व्यवस्था गर्नु पर्यो। यिनीहरू चाह्यो भने गर्नु सक्दैन। आफ्नो पनि यिनीहरू पनि त यिनीहरू पनि दुख्छ नि, जनावर हो, भोक लाग्छ यिनीहरूलाई पनि। यिनीहरूलाई कति ठाउँ ठाउँमा अहिले चाह्यो भने यिनीहरूले ठाउँ ठाउँमा घर बनाएर राख्न सक्छ। खै गरेको अहिलेसम्म मान्छेलाई मात्रै मान्छे उयो होइन, सबैजना मर्नुपर्छ एक दिन अरे बाबु है। म चाहिँ त्यो भन्छु, सबैजना मर्नुपर्छ। हामीले चाहिँ सरकारसँग माग यही हो कि जनावरलाई दुःख नदिउँ, जनावर पाले चाहिँ नछोडौँ। ठाउँ ठाउँमा हामीले व्यवस्था, हामीले चाहिँ घर घरमा गएर यत्रो बेरोजगारी छ, मान्छे राखेर मान्छेहरू हाम्रै नेपालमै बेरोजगारी छैन त, कति मान्छे विदेश जानु पऱ्यो। ठाउँ ठाउँमा जागिर दिएर ठाउँ ठाउँमा घर घरमा गएर कुकुरहरू कसरी पालेछ भनेर हेर्नेलाई तलब दिने, तिनीहरूले तलब दिनु पऱ्यो, हामी दिन्छौँ तलब। हामीलाई चाहिँ त्यो गर्नु चाहिँ हामीलाई चाहिँ उयो दियोस् क्या, के भन्छ आदेश दियोस् क्या, ठाउँ ठाउँमा गएर घरमा कुकुर कसरी पालेछ त्यस्तोलाई गएर लगेर थुनिदिइहाल्ने होइन। अब त्यसो गरी नथुन्नी नगर्ने भएपछि चेत्दैन क्या मान्छेहरू। अहिले टोखा एरियामा यति कुकुरहरू त्यसो गरेर आएको छ है, मैले भन्दा भनिरहेको छु। म चाहिँ के भन्छु भने कुकुरलाई मार्नेलाई लगेर तुरुन्तै झेल थुनिदिने, अनि जलिबार त्यो नगरी भने मान्छेहरू कुकुर मार्ने हिर्काउने यिनीहरूलाई केही मतलब छैन, माया छैन, बसिरहेको कुकुरलाई हिर्काउने, बन्दुक बनाएर राख्ने हो, यस्तोलाई चाहिँ कारबाही हुनु पऱ्यो।
घरमा बन्दुक बनाएर राख्नेलाई।
यिनीहरूले गर्नु सक्दैन भने हाम्रो आदेश दियोस् के, ल तिमीहरूले जो जो कुकुर माया गर्ने छ त्यसले चाहिँ तपाईँले जे गरे पाउँछ भन्नुहोस्, अनि त्यसपछि हामीले के गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ कि हामी खुकुरी लिएर हुन्छ के गरेर तिनीहरूलाई तर्साएर हामी त्यहाँ कानुन बनाउँछौँ कि हामीले हाम्रो आदेश मात्रै दियोस्, त्यही हो भन्ने। अब के भन्ने अब त भन्नु पनि जान्दैन, रिस उठ्छ सम्झिँदैन पुरा भन्दै गएपछि दिमाग तातिन्छ।
यो सरकारले चाहिँ कतिको गर्छ भन्ने आश छ?
खै त अहिलेसम्म गरेको छैन, गर्छ कि भनेको यिनीहरूलाई त माया मतलब छैन, यिनीहरूलाई के पैसा कमाउने कहाँ छ, अहिलेको नयाँ सरकारले केही गर्छ कि भनेर पहिला सरकार त खाने मात्रै ध्यान छ।
सुन्नको लागि कुनै पनि पक्षबाट
खै त अरू ठाउँबाट यत्रो संस्थाहरू छ, ठाउँ ठाउँमा यत्रो कुकुरहरू हामीले व्यक्तिगत हामीले पैसा खर्च गरेर कति कुकुरहरू हामीले अपरेसन गर्ने, कति हामी रोएर हिँड्ने, कतिसँग झगडा गर्ने, बाटोमा झगडा गर्नुपर्छ। हामीले फेरि भात दिँदैन, आफ्नो कमाइदिँदैन, आनन्द दिन पाए त हुन्थ्यो नि। ध्यान नदिए भन्छ, उता ध्यान नदिए अरे, त्यसको बाउ कमाइदिए आएर आशा लिएर तिमीहरूलाई कमाइदिए हो भन्छ म त रिस उठ्ने के। जहाँ गएर पुलिस थाना गएर रिपोर्ट गर, वडामा गर्छ कि पुलिस थानामा गएर रिपोर्ट they, समात्नु उता दिदी भात दिए सामान जा भन्दै म त रिस उठेर। म त बात नि हो, म त डर लाग्दैन, म त त्यहाँ खुकुरी ल्याएर माछा धम्काइदिएर रिस उठ्छु कि म त झगडा गर्ने मान्छेहरू म त डर लाग्दैन। म त अब 19-20 वर्ष भयो दुःख गरेको हामीले, यत्रो बुढी हुन लागिसक्यो। अब त म त यिनीहरूको लागि यो दुःख गरेर यत्रो गरिरहेको छु, त्यही भएर म डर लाग्दैन होइन। त्यही हो, हाम्रो सरकारले आनन्दसँग दिन पाओस् कि। हामीले खाना दिँदाखेरि यहाँ दिए त्यहाँ दिए, त्यसको बाउ कमाइदिए होइन, हामीले हाम्रो कमाइदिएको, कतैबाट डोनेसन आएर दिएको नि, हाम्रो पैसाले दिएको, कसैले त्यो भन्न पाउन। मैले के भन्छु, माया गर्ने मान्छेले खुल्ला आनन्दसँग दिन पाओस् के।
अनि संस्थाहरूले अहिले काम राम्रोसँग गरेको छैन,
भनिसकेपछि सरकारले संरक्षण गर्ने वातावरण चाहिँ मिलाइदियोस् भन्ने तपाईँहरूको माग।
यिनीहरूले केही गर्नु सक्दैन। एउटा एक वचन सरकारले भन्यो भने त जनता मान्छ नि त, यिनीहरूको कुरा सुन्छ नि त। ल यो यसो गर्न पाओस्, कुकुरलाई यसरी दिन कसरी कुकुरले एकपल्ट पिट्यो भने त्यसलाई उता त्यति बोल्नु सक्दैन त मुर्दाहरू। रिस उठेर आउँछ म त सम्झेर।
अनि संस्थाहरूले चाहिँ नगरेको छ, काम गरेको छैन, संस्थाहरूले गरेको छैन कामहरू चाहिँ।
कानुन खै बनेको संस्थाहरूले नि खै के गरे के अरे, म त संस्थाहरू पनि विश्वास लाग्दैन। खै संस्थाहरू अहिलेसम्म यहाँ संस्थाहरू हदमा देखेको छैन। आएर यसो गर्ने उतो गर्ने, संस्था खोले भन्छ, राम्रो कुकुरहरू मात्रै राखेको देख्छ, त्यस्तो दुःख पाएको कुकुरहरू पैसा तिरेर गर्नुपर्छ। कति संस्थाहरू देख्न सके? मलाई त्यो मनमा संस्था त मलाई मतलब पनि छैन। हुन त हामी त
संस्थाहरू भनेको चाहिँ कस्तो भनेछ नि, तपाईँको संस्थाहरू भनेको चाहिँ मैले यतिवटा कुकुर पालेँ, उतिवटा 100वटा कुकुर पालेँ भनेर कुकुरले, उनीहरूले कुकुर पालेको छैन कि कुकुरले उनीहरूलाई पालेको छ है। यो कुरा चाहिँ जानकारी, यो कुकुरले चाहिँ उनीहरूलाई पालिरहेछ, यो होस् होइन, संस्थाको ध्यान आकर्षण होस् होइन।
हो।
हामी त्यो भन्छ, हामी चाहिँ किनभने म कुनै संस्थासँग आबद्ध छुइनँ, म आफ्नै खल्तीबाट गरेर मैले खुवाउँछु। मैले खुवाएको, सुन्नुहोस्, मैले खुवाएको 35 वर्ष भयो होला।
हामीले त त्यसरी
जुन चाहिँ छ नि 54-55 सालसम्म त अहिले त मान्छेहरू पनि अलिकति बुझ्ने भइसक्यो, जनावरलाई माया गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने होइन। 2054-55 सालसम्म कुकुरहरूलाई महानगरपालिकाले उठाउनु आउँदा गाडीमा मासु लिएर आएर मान्छेको अगाडि दिने अनि छटपटाउँदा ट्रकमा हालेर गर्थ्यो। त्यतिखेर केशव स्थापित मेयर हुनुहुन्थ्यो होइन। त्यहाँबाट खोले, त्यहाँबाट चाहिँ क्याट सेन्टर महजोडीले माथि खोलेपछि अलिकति मान्छेको जनचेतना जाग्यो। त्योबाट मार्नु हुँदैन छ, कुकुरलाई पनि मार्नु हुँदैन छ भन्यो, बन्ध्याकरण गर्नुपर्छ। बन्ध्याकरण गर्नुभन्दा पहिला 3 महिने सुई दिन्थ्यो, तिनीहरूलाई असर भयो होइन। अहिले चाहिँ बन्ध्याकरण गर्नु कन्ट्रोल गर्ने न बन्ध्याकरण गर्नु हो होइन। त्यस कारणले सबैले माया गरिदिनुपर्छ। हामीले आफूले कति ठाउँमा त अब हामीलाई फिडरहरूलाई खुवाउनु दिँदैन, कति ठाउँमा झगडा पर्छ, यहाँ सिंहदरबारमा झगडा पर्छ, तपाईँको उमा पुतलीसरमा जहाँ पनि पर्छ।
पर्छ नि कतिजना।
र त्यसरी नगरौँ, सबैले माया गरिदिउँ।
यदि माया गरौँ, माया लाग्छ भने, नभएदेखि कसैलाई माया लाग्दैन, वास्तै नगरौँ उनीहरूलाई वास्तै नगरौँ, कुकुरलाई
घृणा पनि गर्ने अधिकार छैन क्या।
घृणा नि गर्ने
वास्तै नगरौँ होइन,
माया गर्न सक्दैन भने घृणा गर्ने अधिकार
घृणा नगर्नु, पिट्न
यसरी गरौँ।
होइन।
पाइँदैन के, पिट्न
र अर्को कुरा जुन चाहिँ बाँदर मार्ने कुरा छ नि, हाम्रो ध्रुव राई मानेनज्यूले भन्नुभएको छ नि, गाउँमा मैले 600 कुकुर
कसैले पनि माया गर्न सक्दैन भने घृणा गर्ने अधिकार पनि छैन।
बाँदर
बाँदर मारेँ भन्नुभएको छ नि, उहाँले मार्नुभयो होला, अहिले गाउँमा मार्छ नै होइन, बाँदर मार्नुपर्छ, यो आतङ्क भयो भनेको छ नि। बाँदरमा किनभने पहिला पहिला बस्ती धेरै थियो, बेसी खेत थियो, बेसीमा पनि कमाइ लगाउँथ्यो, लेखमा थियो, लेखमा पनि बाँदरहरू एउटा एउटा जग्गामा गएर अलिअलि खाँदाखेरि नि उनीहरूले पेट भर्थ्यो। अहिले जग्गा जमिन छैन, सबै बाँझो भयो, बस्ती छैन, सबै सहर पसे। अब एउटा बस्ती यहाँ छ, एउटा असनमा छ, एउटा दिल्ली बजारमा छ होइन, एउटा महाराजगञ्जमा छ। अब एउटा बस्तीमा आज बाँदर छिरो, यहाँको खाइदियो, अनि आतङ्क भयो होइन उनलाई, अनि उसलाई पनि बाँच्नु पऱ्यो नि त,
पुरी भौला
उसलाई पनि भोक लाग्छ नि त होइन।
उसलाई पनि भोक लाग्यो त, भोलि असन छिर्यो होइन, अनि यो बाँदरलाई चाहिँ सबैलाई मार्नुपर्छ भनेर। बाँदरलाई मार्नु हुँदैन। 1958मा चाइनामा चरा मार्ने अभियान चलेको थियो होइन, त्यसमा धेरै भँगेराहरू मार्यो होइन, मार्नुपर्छ, अन्नबाली खायो, नाश गर्यो भन्यो नि, तर उनीहरूले माओको पालामा, तर उनीहरूले चरा मारेको सक्सेस भयो होइन। अर्को सालदेखि उनीहरूलाई छ नि जुन चाहिँ कमाइ हुन्थ्यो नि, कमाइमा सबै किरा लाग्यो, किरा खाने त चरा हो नि त, त्यसको अर्को सालदेखि उनीहरूलाई भोकमरी लाग्यो होइन। यो प्रकृतिले दिएको ऊ हो होइन। त्यस कारणले हामीले बाँदर मार्यो भने यसको पनि हामीलाई त्यो समस्या नआउनु सक्छ भन्नु छैन क्या, आउँछ, तर बाँदरलाई कसरी संरक्षण गर्ने, कसरी उ गर्ने, कसरी भराउने होइन। खास बाँदरलाई बाँदर खेद्नुको लागि भनेर म पनि गाउँकै हो, म पनि भोजपुर जिल्लाकै हो, ध्रुव हाम्रो माननज्यूलाई म भन्नु चाहन्छु कि होइन, बाँदर मैले मारेँ, उता गरेँ, म त्यो हिरो बाँदरहरू मारिराखेको छ गाउँघरमा, अहिले पनि मारिरहेको छ, मारिरहेको छ, लखेट्छ, आफ्नो अन्न खान्छ, रिस उठ्छ, मार्छ, मारेको त ठिक छ, उनीहरूले मार्यो, तर मैले फेरि मार्नै पर्छ भन्ने नियम लिएर मार्नु हुँदैन क्या। मान्छे मात्रै बाँच्नुपर्छ यो संसारमा, मान्छे मात्रै सबै हो, पृथ्वी सबैको हो, त्यो बस्ती बसालिदिएको हो, यो यसरी गर्नुपर्छ, तर बाँदर मार्नु हुँदैन होइन। बाँदरलाई पनि केही, बाँदरलाई नआउने गर्ने भने गाँजा खेती गऱ्यो भने बाँदर आउँदैन है। जुन चाहिँ बोर्डर साइडमा गाँजा खेती गरेर गाँजाको गन्धले होइन, अब यो पनि लागु हुनु लागेको छ, अब नियम कानुन बन्दैछ, गाँजा खेती हुनुपर्छ भन्ने नियम बनाउँदैछ होइन। त्यो भयो भने जुन चाहिँ बोर्डर साइडमा बाँदर आउने बाटोमा गाँजा खेती गरिदियो भने बाँदर आउँदैन, त्यसको गन्धले त्यति कडा हुन्छ उनीहरूलाई। जस्तै कुकुरलाई सुर्तीको गन्ध दियो भने कुकुरले मुत्दैन नि, मुत्ने ठाउँमा कुकुरको मुतिराखेको ठाउँमा तपाईँको सुर्तीलाई हालिदियो भने ऊ आउँदैन। यस्तै हो। र हामी जनावर प्रेमी एक हुनुपर्छ, एक आपसमा होइन झगडा गर्नु भएन, उसले उसलाई फलानु गर्नु भएन, तर त्यही हो।